नमस्कार, म रमेश तिमल सिन्हाको। आज हामी दण्डहीनता र कानुनी शासनका विषयमा कुराकानी गर्छौं। मानवाधिकारको सर्वप्रमुख मूल्य हो न्याय। तर जब राज्य आफै नागरिकको न्यायको अधिकारप्रति अनदेखा गर्छ, त्यति बेला त्यो मूल्यको बचाउका लागि नागरिक उठ्छ। यस्तै एक नागरिक हुनुहुन्छ गंगामाया अधिकारी, जसले वर्षौंदेखि पानी मात्र खाएर एउटा असम्भव जस्तो लाग्ने बाटो समातेर नेपालको मानवाधिकार इतिहासमा एक अभूतपूर्व लडाईं लडिरहनु भएको छ। उहाँका माग ठिक छन् वा गलत समयक्रमले परीक्षण गर्दै गर्ला, तर वर्षौंदेखि उहाँले मागेको न्यायलाई अनदेखा गर्न मिल्दैन। 2068 साल यताका जति पनि सरकारले शासन सत्ता चलाए तिनीहरू सबैले न्यायको खोक्रो आश्वासन दिए र दिइरहेका छन्, तर आश्वासनले पूर्णता कहिले पाउँछ निरुत्तर प्रश्न हामीमाझ छ। 2061 साल जेठ 24 गते गंगामायाका 17 वर्षीय छोरा कृष्ण प्रसाद अधिकारीको तत्कालीन माओवादीद्वारा अपहरणपछि हत्या भयो। त्यसको ठिक 10 वर्षपछि 2071 साल असोज 6 गते अनसनरत अवस्थामा वीर अस्पतालमा उहाँको पिता नन्दप्रसादको मृत्यु भयो। नन्दप्रसादसँग न्याय माग्दै बालुवाटार पुगेको गंगामायाको जोडीलाई तत्कालीन सरकारले बेवास्ता गर्यो। अनसन सुरु भयो र त्यो अनसन जारी छ। पतिको निधन भयो, तर गंगामाया अझै पनि अस्पतालको शय्यामा जीवित प्रतिरोधका रूपमा हुनुहुन्छ। एक सन्तान कृष्णप्रसाद अधिकारीको हत्या, अनसनरत पतिको मृत्यु र आफ्नो अनसन यी त केवल घटनाहरू होइनन्, नेपालमा मानवाधिकारको लज्जास्पद असफलताको प्रत्यक्ष दस्तावेज हुन्। गंगामायाको यो संघर्ष केवल आफ्नो छोराको न्यायका लागि होइन, राज्य सत्ताको अन्याय, निष्क्रियता र राजनीतिक संरक्षणवादको विरूद्ध सशक्त अभिलेख हो। यो अभिलेख देशमा मात्रै नभएर विश्वभर अभिलेखित छ, जुन राज्यका लागि लज्जाको विषय हो। आजको कुराकानीमा हामी यसै विषयबाट प्रवेश गरी दण्डहीनताको संस्कृति निर्माणका सवालमा केन्द्रित हुन्छौं। कुराकानीका लागि हामीसँगको टेलिफोन सम्पर्कमा वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठी हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
कुराकानीको प्रारम्भ फुजेल घटना र त्यस यताका संघर्षबाट सुरु गरौं। द्वन्द्वकालीन घटनाको निरूपण गर्न संक्रमणकालीन न्यायिक संयन्त्र गठन गरिएको छ। नियमित अदालतबाट हुने भए टीआरसी किन?
अब मेरो विचारमा यो अहिले नेपालमा यो संक्रमणकालीन न्यायको जुन प्रक्रिया हो त्यो अपहरित भएको छ। आज 18 वर्ष नाघिसक्यो, पीडितहरूको अहिले पनि न्यायको प्रश्न चाहिँ सुनिश्चित भएको छैन। उनीहरूले न त न्याय पाए, न त परिपूर्ण भयो, न त सत्य नै उजागर भयो। किनभने संक्रमणकालीन न्यायको जुन चारवटा पिलर हुन्छ, right to truth, right to justice, reparation भनेको चाहिँ परिपूर्ण हो र त्यसपछि पुनः यस्तो अपराध चाहिँ नदोहोरिने सुनिश्चितता, त्यसको लागि चाहिँ संरचनागत र कानुनी सुधारहरू चाहिन्छ। तर त्यो केही पनि भएको छैन। न त यत्रो हजारौँ मान्छेहरू मारिए, हजार लाखौँको सङ्ख्यामा मान्छेहरूको मानव अधिकार अपहरण भयो, 30,000 त गम्भीर मानव अधिकारको उल्लङ्घनको घटनाहरू द्वन्द्वको दौरानमा भयो, निहत्था नागरिकहरू मारिए, जो युद्धको पार्टी थिएन, युद्धसँग कुनै संलग्नता थिएन, ती व्यक्तिहरू मारिए। जस्तो यो फुजेलको जुन घटना हो, जुन गंगामाया अधिकारीको छोरा, ती त कुनै एउटा सामान्य विद्यार्थी थिए, भर्खर एसएलसी परीक्षा दिएको, एसएलसीको परीक्षा दिएर उनी मामा घर आएको थिए। त त्यो दौरानमा उनलाई अपहरण गरियो, उनको हत्या भयो एकदमै क्रूरतापूर्वक। त त्यो चाहिँ एउटा जघन्यतम अपराध हो, त्योसँग त्यो एउटा युद्ध अपराध पनि हो। र त्यो कुनै द्वन्द्वको क्रममा कुनै उनी आर्मीको मान्छे होइनन्, कृष्णप्रसाद अधिकारी जसको चाहिँ हत्या भयो, उनी एउटा विद्यार्थी हुन्, एउटा नागरिक हुन्, उनलाई एउटा नृशंसतापूर्वक क्रूरतापूर्वक हत्या गरियो। र आज यो अधिकारी दम्पति गंगामाया र नन्दप्रसाद अधिकारीले त प्राण नै त्याग गर्नुभयो। उहाँको चाहिँ अनसनको दौरानमा चाहिँ निधन भयो। गंगामाया एउटा सङ्घर्षको, न्यायको सङ्घर्षको एउटा प्रतीकको रूपमा उहाँ हुनुहुन्छ। मलाई लाग्छ उहाँ नेपालको सबै द्वन्द्वरत पक्षहरू जो न्यायको सङ्घर्षमा छन् त्यसको लडाइँको उहाँ एउटा प्रतीक हुनुहुन्छ, एउटा साहसी महिला हुनुहुन्छ। र उहाँ न्यायको कुनै अहिले सुनिश्चितता कहीँ कतै देखिँदैन। अब यो जुन मानव यो संयन्त्रहरू जुन बनाइएको छ, पटक पटक बेपत्ता सम्बन्धी आयोग बन्यो, मेलमिलाप आयोगहरू बन्यो, त्यसको पदावधि पनि थपियो, पटक पटक थपियो। तर के हो भने यो कुनै जिरो स्टार्ट, नन स्टार्टरको रूपमा रह्यो, जिरो प्रगति, केही पनि प्रगति भएन। ट्याक्स पेयरको पैसा चाहिँ खर्च भयो र एउटा चाहिँ धेरै ठुलो अन्तर्राष्ट्रिय धोखाधडी भयो। पीडितहरूलाई न्याय दिने नाममा नाटक मञ्चन गरियो, युजिरी पनि आह्वान गरियो, तर त्यो युजिरीको पनि कुनै छानबिन पनि भएन, त्यो प्रक्रिया पनि अगाडि बढेन। पुनः फेरि आयोगहरू गठन भएको छ। आयोगहरू अब यी चाहिँ कस्मेटिक कमिसनहरू म भन्छु, यसमा चाहिँ जुन पीडितहरू छन् उनीहरूसँग कुनै एउटा मिनिङफुल कन्सल्टेसन भएको छैन, उनीहरूले चाहिँ त्यो पत्याएको छैन। यो यसकालको जुन सङ्क्रमणकालीन संयन्त्रहरू हुन्छन् यसको सफलताको सबैभन्दा ठुलो आधार के हुन्छ भने पीडितहरूको, सिभिल सोसाइटीको र राष्ट्रको ट्रस्ट उसले चाहिँ इन्जोय गर्नुपर्ने हुन्छ, उसको विश्वास चाहिँ आर्जन गर्न सक्नुपर्ने हुन्छ। अब अहिलेको योभन्दा अगाडिका जुन कमिसनहरू थिए त्यसले पनि पीडितहरूको विश्वास पनि जितेको थिएन, राष्ट्रको विश्वास पनि जितेको थिएन र अहिलेको पनि कमिसन त्यही छ। र यो एउटा चाहिँ कस्तो छ भने एउटा भिसियस सर्कल, एउटा सङ्क्रमणकालीन न्यायको सट्टा सङ्क्रमणकालीन अन्याय, ट्रान्जिसनल एउटा इन्जस्टिसको चाहिँ एउटा प्रक्रिया छ। ह्युमन राइट होइन, इनह्युमन रङ यो मुलुकमा छ। अब यो एउटा हामी जटिल परिस्थितिमा छौँ, लामो समयसम्म न्यायको पर्खाइमा छन् पीडितहरू र यो शान्ति प्रक्रियाको एउटा की एजेन्डा हो। सङ्क्रमणकालीन न्याय भनेको कुनै पनि पिस प्रोसेसको एउटा सेन्ट्रल थिम हो। खालि आर्म्स चाहिँ म्यानेजमेन्ट हुनु मात्रै शान्ति प्रक्रिया होइन, लडाकुको व्यवस्थापन हुनु मात्रै शान्ति प्रक्रियाको चाहिँ सुनिश्चितता होइन। र शान्ति प्रक्रिया भनेको चाहिँ के छ भने युद्ध विराम मात्र होइन। शान्ति प्रक्रिया भनेको एउटा चाहिँ सस्टेनेबल पिस हुनु पर्यो, दिगो शान्ति हुनु पर्यो, जेन्युइन पिस हुनु पर्यो। युद्ध नहुनु, बन्दुक नपड्किनु मात्र शान्ति होइन। हामीलाई चाहिएको चाहिँ के छ भने जेन्युइन पिस हो। अर्थात् के छ भने त्यसको लागि नागरिक अधिकारको सुनिश्चितता हुनु पर्यो। पीडितहरूका साथै सारा राष्ट्रले को डिग्निटी चाहिँ इन्स्योर हुनु पर्यो, सुनिश्चित हुनु पर्यो। कुनै पनि संविधानको, लोकतान्त्रिक संविधानको या मानवाधिकारको जुन आधारभूत अवधारणा हो त्यसको सेन्ट्रल थिम भनेकै के हो भने मानव अधिकारको सुनिश्चितता हुँदाखेरि हरेक नागरिकलाई चाहिँ एउटा right to have a dignified life, सम्मानपूर्वक बाँच्न पाउने अधिकार हो। आज पीडितको सम्मान सुनिश्चित भएको छैन। आज चाहिँ न्यायको प्रश्नलाई तिरस्कृत गरिएको छ, बहिष्कृत गरिएको छ र खालि के हो भने एउटा कस्मेटिक पर्पजको लागि र एउटा इन्टरनेसनल कम्युनिटीलाई देखाउनको लागि एउटा चाहिँ यो आयोगहरू बनाइन्छ। तर यो चाहिँ के छ भने जुन कानुनहरू बनाइएको छ त्यो नै त्रुटिपूर्ण छ, त्यो नै फल्टी छ। मानव अधिकारको उल्लङ्घन, मानव अधिकारको गम्भीर उल्लङ्घन भनेर चाहिँ एकदमै फल्टी किसिमको चाहिँ यो चाहिँ क्लासिफिकेसन गर्न खोजिएको छ। र यसभित्र जघन्यतम अपराधहरू पनि माफी मिना हुने हो कि त्यसमा पनि चाहिँ के छ भने अब 75% चाहिँ सजायमा छुट हुन सक्ने कुराहरू गरिएको छ, जुन कुरा चाहिँ न्यायको आधारभूत सिद्धान्त विपरीत छ।
यसमा थप छलफल गर्दै गरौँला। यहाँले अलिकति कुरा उठाउनुभयो कि जो जो यो आयोगहरूबाट बाहिर हुनुहुन्छ मानवाधिकार समुदायको अनि यो वकिल समुदायको, जो जसले भाग पाउनु भएको छैन उहाँले मात्रै विरोध गरे भन्ने आरोप पनि लाग्छ नि, यसमा तपाईँ के भन्नुहुन्छ?
अब यो चाहिँ मलाई लाग्दैन, किनभने पहिलो कुरा त वकिलहरूले विरोध गर्ने नगर्ने एउटा ठाउँमा छ, तर सबभन्दा यसको चाहिँ की स्टेक होल्डर भनेको यसको चाहिँ पीडितहरू नै हुन्। अब पीडितहरूले पनि पत्याउनु पर्यो, पीडितहरूको चाहिँ विश्वास आर्जन गर्न सक्नु पर्यो। अब के भयो भने योभन्दा अगाडि पनि यो यसको सिफारिस समितिमा तिनै व्यक्तिहरू थिए, तिनीहरूले सिफारिसै गर्न सकेन। त्योभन्दा अगाडि पनि उनीहरूले सिफारिस गरेका पात्रहरूले यसलाई कुनै टुङ्गोमा पुर्याउन सकेनन्। फेरि एउटा कुरा के हुन्छ भने यो सङ्क्रमणकालीन न्यायको जुन प्रक्रिया हो यो भनेको एउटा नेसनल प्रोसेस हो। यसमा चाहिँ एउटा इमिनेन्ट पर्सनालिटिजहरू, एउटा चाहिँ के छ भने एउटा धेरै ठुलो पर्सनालिटी जसले चाहिँ राष्ट्रले जानेको, मानेको, पत्याएको, त्यो विषयमा उनीहरूको चाहिँ योगदान भएको त्यस्तो पर्सनालिटिजहरू चाहिन्छ। अब यो त के छ भने गोजीमा बायोडाटा राखेर हरेक ठाउँमा चाहिँ जागिर खोज्दै हिँड्ने व्यक्तिहरूलाई राखिएको छ।
सिफारिस समितिले त यहाँले भने जस्तै पर्सनालिटीहरूलाई ल्यायो होला नि त,
यिनीहरूको चाहिँ होइन खै ल्याएको जस्तो देखिएन। मेन कुरो के छ भने मैले भन्नुभन्दा पनि के हुन्छ भने पीडितहरूले पत्यायो भने त ठिकै छ, मलाई केही भन्नु छैन। तर पीडितहरूकै जो चाहिँ मेजर स्टेक होल्डरहरू छन्, प्रमुख सरोकारवालाहरू हुन्, अब उनीहरूले नै चित्त बुझाएको छैनन्, यसलाई पत्याएको छैनन् भने यो प्रोसेस चाहिँ त्यसको तार्किक निष्कर्षमा पुग्दैन। कुरो के हो भने आयोगको लागि आयोग बन्ने होइन, योभन्दा अगाडि पनि आयोगहरू बन्यो, तर मूलभूत प्रश्न के हो भने यो प्रक्रिया चाहिँ जुन अत्यधिक रूपमा विलम्बित छ त्यो प्रक्रिया चाहिँ त्यसको तार्किक निष्कर्षमा पुग्नु पर्यो।
बनाएको थिए।
त्यो प्रक्रियाले चाहिँ के छ भने एउटा परिणाम दिनु पर्यो। यदि त्यो परिणाम दिन सक्दैन भने त त्यसका लागि चाहिँ के छ भने अब धेरै कुराहरू चाहिन्छ। कानुन नै एउटा चाहिँ के छ भने त्रुटिरहित हुनु पर्यो। त्यो चाहिँ सर्वोच्च अदालतले गरेको जुन मापदण्डहरू बनाएको छ त्यो मापदण्ड अनुसारको कानुन हुनु पर्यो। जुन अन्तर्राष्ट्रिय कानुनले बनाएको जुन आधारभूत कमसेकम मिनिमम जुन त्यसको चाहिँ जुन चाहिँ मापदण्डहरू छ त्यो अनुसारको कानुनहरू बन्नु पर्यो। र एउटा विश्वसनीय प्रक्रिया, एउटा चाहिँ क्रेडिबल प्रोसेस हुनु पर्यो, जसलाई चाहिँ के छ भने मेन चाहिँ भिक्टिमहरूले पत्याएको व्यक्ति होस्, नागरिक समाजले, मिडियाले, इन्टरनेसनल कम्युनिटीले चाहिँ एउटा चाहिँ पत्याएको व्यक्ति हुनु पर्यो। त्यसमा चाहिँ के छ भने जसले ट्रस्ट इन्जोय गर्छ। जस्तो भन्नुहोस् न, दक्षिण अफ्रिकामा डेस्मन्ड टुटुलाई अब यहाँ त के छ भने दरखास्त हालेर आह्वान गरिन्छ। कोही पनि डिग्निफाइड व्यक्ति, एउटा इमिनेन्ट पर्सनालिटी जसको चाहिँ के छ भने नेसनले पत्याएको छ, त्यो दरखास्त हालेर त्यहाँ चाहिँ इन्टरभ्यू दिएर त्यो चाहिँ लोकसेवा आयोगले चाहिँ खरदार सुब्बाको चाहिँ भ्याकेन्सी निकाले जस्तो गरेर हुँदैन। तपाईँ दक्षिण अफ्रिकामा के भयो, नेल्सन मण्डेला आफैले गएर डेस्मन्ड टुटु जो नोबेल लरेट हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय, उनको घरमा गएर उनलाई रिक्वेस्ट गर्यो कि यो प्रोसेसलाई तपाईँले चाहिँ हेड गरिदिनु पर्यो र बल्ल यो एउटा टुङ्गोमा पुग्न सक्छ।
हजुर,
किनभने जसले चाहिँ के छ भने सबैको विश्वास आर्जन गर्न सक्ने एउटा चाहिँ धेरै ठुलो मोरल अथोरिटी भएको त त्यस्तो व्यक्तिलाई गराइयो। अब यहाँ चाहिँ के छ भने दरखास्त हालेर चाहिँ गर्न लगाइन्छ, त दरखास्त हालेर चाहिँ के छ भने त्यो त्यसले चाहिँ टुङ्गोमा पुग्दैन। यो चाहिँ के छ भने त्यस्तो पर्सनालिटीहरूलाई चाहिँ रिक्वेस्ट गर्नु पर्यो। फेरि राजनीतिक भागबन्डाको आधारमा काङ्ग्रेसको मान्छे पनि राखेको छ, एमालेको, माओवादीको, सबैको चित्त बुझाएर चाहिँ के छ भने सबैको चाहिँ भागबन्डामा बनाएको आयोगले नेसन एट लार्जको, सोसाइटी एट लार्जको पीडितको चाहिँ विश्वास आर्जन गर्नु, सबैले पत्याए पनि के गर्ने, यदि पीडितहरूले नै पत्याएनन् भने त्यस कारण के हो भने र त्यसको जुन लिगल मेकानिजम छ त्यो लिगल मेकानिजम पनि इम्पर्फेक्ट छ, त्यो पनि त्रुटिपूर्ण छ। र यसले चाहिँ के हो भने यो यसको एउटा क्रेडिबिलिटी स्थापित नभएसम्म चाहिँ प्रोसेस अगाडि बढ्दैन। अब एउटा कुरा के छ भने अब यो अब इनफ is enough भन्छ नि, यत्रो यो अत्यधिक भइसक्यो। र अहिलेसम्म चाहिँ के छ भने 2006मा यो कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट भयो। आज कति वर्ष भइसक्यो? 7 वर्ष भइसक्यो, होइन 18-19 वर्ष भइसक्यो, 18-19 वर्ष भइसक्यो।
18-19 वर्ष हो।
भनेपछि अहिलेसम्म यो प्रोसेस कहाँ पुग्यो त? जिउका त्युँ छ, कहीँ पनि उयो गोल चक्करमा घुमिरहेको जस्तो छ, दौडेको छ दौडेको छ, तर कहीँ पुगिरहेको छैन। भन्नको लागि आयोग पनि बनेको छ, कानुन पनि बनाइएको छ भनिन्छ, छलफल गरेको पनि भनिन्छ, तर यसले चाहिँ परिणाम दिन सकिरहेको छैन।
तर
त्यस कारण कुरा के हो भने चाहिएको के हो भने रिजल्ट हो, रिजल्ट ओरिएन्टेड हुनु पर्यो। र यो चाहिँ जुन ट्रान्जिसनल जस्टिसको नाममा जुन राजनीतिक सौदाबाजी भयो, हेर्नुहोस् न्यायको प्रश्नमा कहिले पनि पोलिटिकल बार्गेनिङ गरिनु हुँदैन। जस्टिस भनेको is above all, आकाशै खसे पनि न्याय हुनुपर्छ।
यो संक्रमणकालीन न्याय त राजनीतिक विषय पनि हो नि त, त्यसो भने राजनीतिलाई पुरै अलग गर्न मिल्छ र?
कुनै राजनीतिक होइन, राजनीतिक विषय हो होइन, तर एउटा कुरा के हुन्छ भने राजनीतिक विषय भन्नाले यो जस्टिसको इस्यु पनि हो, राजनीति यसको ब्याकग्राउन्डमा छ।
हजुर
किनभने तर यसलाई चाहिँ के छ, राजनीति त के अदालत पनि त राजनीतिक प्रक्रिया, राजनीतिकै संविधानकै उपज हो। संविधान पनि त राजनीतिक प्रक्रियाबाटै बन्छ, राजनीतिक सहमतिकै आधारमा संविधान जारी गर्छ।
हजुर
कानुन बन्दाखेरि पनि पार्लियामेन्टले कानुन बनाउँछ, त्यो पनि एउटा पोलिटिकल बडी हो, त्यहाँ सहमति हुन्छ। त्यस राजनीतिबाट अछुतो त केही पनि छैन। तर एउटा कुरा हामीले के बुझ्नु पर्यो भने जस्टिसको चाहिँ पोलिटिसाइजेसन हुनु हुँदैन, न्यायको चाहिँ राजनीतिकरण हुँदैन, न्यायको चाहिँ सर्वोपरितालाई चाहिँ हामी सबैले स्वीकार गर्नु पर्यो। र त्यसमा चाहिँ के छ भने राजनीतिक मुलाहिजाको आधारमा, पोलिटिकल कन्सेसनको आधारमा र यसलाई पोलिटिकल फुटबल बनाइनु हुँदैन। अहिले नेपालमा यो चाहिँ किन यो प्रोसेस एउटा तार्किक निष्कर्षमा पुगेन भने, किनभने एउटा के छ भने जुन पीडकहरू छन् त्यो चाहिँ त्यो नै राजसत्तामा कब्जा गरेर बसेका छन्, ती नै डोमिनेन्ट फोर्स भएर आए। नेपालमा चाहिँ के छ भने पिस प्रोसेस जब सुरु भयो, युद्ध विराम यो शान्ति सम्झौतापछि कुनै भेटिङ प्रोसेस भएन। तिनै पीडकहरू व्यक्तिहरू जस्तो भन्नुहोस् न, अग्नि सापकोटाकै बारेमा अस्ति अदालतले भन्यो, तर उनी पटक पटक मन्त्री भए, सांसद भए, सभामुख भए।
हजुर,
सभामुख हुँदाखेरि मैले नै कानुन, मैले नै अदालतमा मुद्दा हालेँ कि यस्तो व्यक्ति जसलाई चाहिँ प्रहरीले तलास गरिरहेको छ, उनी चाहिँ फरार सूचीमा छन्। त्यस्तो व्यक्ति कसरी चाहिँ सभामुख बन्न सक्छ? उनी सञ्चार मन्त्री हुँदाखेरि पनि सुप्रिम कोर्टमा चाहिँ रिट परेको थियो, तर उनी चाहिँ के छ भने पटक पटक मन्त्री भए। र त्यस्ता धेरै पात्रहरू छन् जो चाहिँ के छ भने ट्रायल हुनुपर्ने व्यक्तिहरू, जसलाई चाहिँ के छ भने न्यायको दायरामा कटघरामा उभिनुपर्ने व्यक्तिहरू।
त्यति बेलाका युद्धका कमान्डरहरू नै कहिले राजनीतिक नेतृत्वमा हुने, कहिले सेनाको नेतृत्वमा हुने हुँदा विरोध नहुने, अग्नि सापकोटाको मात्र विरोध किन त?
होइन, अग्नि सापकोटाको मात्रै होइन, अरूको पनि विरोध भइरहेछ। तर प्रश्न के छ भने अग्नि सापकोटाको मैले उदाहरण किन दिएँ भने, किनभने भर्खरै लास्ट विक चाहिँ अदालतले उनको बारेमा संवैधानिक इजलासले एउटा फैसलामा बोलेको छ।
हजुर।
अब अरूको पनि प्रश्नहरू नउठ्ने भन्ने छैन, अरूको प्रश्न पनि उठिरहेको छ नि। माडीको घटनाहरू घट्यो, त्यसमा किन इन्भेस्टिगेसन भएन? त्यस्ता चाहिँ के छ भने दोरम्बाको घटना, फेरि यहाँ चाहिँ कसैले फेरि यो नबुझोस् कि यो नन स्टेट एक्टर सायद माओइस्टहरूलाई मात्रै एकाउन्टेबल बनाउने कुरो छैन, गैर राज्य पक्षलाई मात्रै एकाउन्टेबल कुरो छैन, स्टेट एक्टरहरूलाई पनि समान रूपमा एकाउन्टेबल बनाइनुपर्छ।
स्टेट त झन् बढी एकाउन्टेबल हुनु पर्यो नि।
उनीहरूको पनि अपराधको चाहिँ तहकिकात हुनुपर्छ, छानबिन हुनुपर्छ, उनीहरूलाई पनि न्याय र कानुनको दायरामा ल्याउनुपर्छ। जब हामी माडीको घटनालाई न्यायको दायरामा ल्याउने कुरा गर्छौँ भने हामीले भैरवनाथ गढको कुरा पनि बिर्सनु हुँदैन, हामीले दोरम्बाको घटना पनि बिर्सनु हुँदैन, हामीले चाहिँ डेकेन थापाको जुन हत्या भयो त्यो कुरा पनि बिर्सनु हुँदैन।
भैरवनाथ गढ बिर्सन भएन। हजुर
डेकेन थापाको बहस गर्न म आफै पनि गएको थिएँ उहाँ दैलेखमा, तिनको कुरा पनि बिर्सनु हुँदैन।
हजुर हजुर
त्यस कारण एउटा कुरा के छ भने यो सङ्क्रमणकालीन न्यायको जुन प्रक्रिया हो यो इम्पार्सियल प्रोसेस हो, यो नेसनल प्रोसेस हो। यो चाहिँ युद्ध अपराधमा, मानवता विरोधी अपराधमा या कुनै पनि जघन्य अपराधमा संलग्न भएका व्यक्तिहरूलाई चाहिँ न्यायको दायरामा उपस्थित गर्ने कुरा गर्दछ। यसमा के छ भने नेपाल चाहिँ जेनेभा कन्भेन्सनको पार्टी हो। जेनेभा कन्भेन्सनको साझा धारा 3 छ, चारवटै जेनेभा कन्भेन्सनलाई नेपालले रेटिफाई गरेको छ। त्यसको कमन आर्टिकल 3 ले के भन्छ भने यो यस किसिमको चाहिँ युद्ध अपराध हो।
हजुर।
अस्ति मैले यो अग्नि सापकोटाको मुद्दाको बहसमा पनि मैले भने कि अर्जुन लामा जुन मारिए ती व्यक्ति कुनै कुनै चाहिँ बन्दुक लिएर लड्न हिँडेको व्यक्ति होइन, युद्धको दौरानमा भिडन्तको दौरानमा मारिएको होइन। यो त it's pure crime, किनभने उनी एउटा स्कुलको व्यवस्थापक समितिको अध्यक्ष थिए र उनलाई चाहिँ के छ भने त्यहाँबाट चाहिँ अपहरण गरियो, उनलाई चाहिँ के छ भने यातना दिएर 40औं दिनपछि मारियो र त्यो चाहिँ के छ भने उनी र निहत्था रूपमा निहत्था मारियो। युद्ध अपराध भनेको चाहिँ के पनि हो भने जेनेभा कन्भेन्सनले के भन्छ भने हर दुइटैतिर गोली हानाहान भइरहेको छ भने पनि यदि कसैले आत्मसमर्पण गर्छ, कसैको बन्दुकको गोली सकिन्छ, कोही घाइते भएर लड्छ, त्यसलाई पनि नियन्त्रणमा लिएर हत्या गर्न मिल्दैन। हत्या त परिजाओस्, उसलाई दुर्व्यवहार गर्न पनि मिल्दैन, उसलाई अमानवीय व्यवहार गर्न मिल्दैन, महिलाहरू छ भने कुनै सेक्सुअल क्राइम गर्न मिल्दैन। यो सबै चाहिँ के छ भने एमनेस्टी नहुने अपराधहरू हुन्, अर्थात् यसमा कुनै मेलमिलाप हुन सक्दैन। यसमा कुनै जस्तो अहिले मेलमिलाप यो टिआरसीको प्रोसेसलाई नेपालमा के भनेर बुझ्न व्याख्या गर्न खोजिएको छ भने गम्भीर अपराधहरू, जघन्य अपराधहरू पनि सबै मेलमिलाप हुन्छ, सबै समाधान हुन्छ भन्ने कुरा होइन, त्यो समाधान हुँदैन।
डाक्टर साहब यहीँनिर अलिकति म रोकेँ। जस्तै कसैले चाहिँ आम माफीको कुरालाई बढी प्रायोरिटी दिने, कसैले चाहिँ कारवाही कारवाही मात्रै भन्ने कारणले गर्दा पनि यो अलिकति पर पर सरेको जस्तो लाग्छ। सबैभन्दा पहिलो त सत्य स्थापित हुनु पर्यो नि, अनि कारवाही र माफीको कुरा त दोस्रो प्रक्रिया होला नि, होइन र?
होइन, यस्तो छ, होइन, तपाईँले एकदम सही भन्नुभयो। त्यसको एउटा चाहिँ सिक्वेन्स छ, एउटा अर्डर छ।
हजुर,
पहिलो त्यस कारण के छ भने ट्रान्जिसनल जस्टिस प्रोसेसको कुरा गर्दाखेरि चारवटा जुन पिलर हो, पहिलो पिलर भनेकै सत्य उजागर गर्ने, सत्य चाहिँ उत्खनन हुनु पर्यो, स्थापित हुनु पर्यो। अर्थात् इतिहासको त्यो कालखण्डमा को को चाहिँ गम्भीर अपराधमा मानवाधिकार उल्लङ्घनमा को को संलग्न छन्, स्टेट एक्टर हुन् या नन स्टेट एक्टर हुन्, तिनीहरूको पहिला फेरिस्त तयार गर्नु पर्यो। त्यो वेल रिकर्डेड हुनु पर्यो, वेल डकुमेन्टेड हुनु पर्यो। त्यसपछि चाहिँ के छ भने जस्टिसको प्रोसेस, किनभने त्यसमा अब सङ्क्रमणकालीन न्यायको ठिक छ, मेलमिलाप आयोग जुन बनेको छ त्यसले पेटी क्राइमहरूमा, सामान्य प्रकृतिका अपराधहरूमा त्यसमा पनि पीडितले यदि माफी दिन तयार हुन्छ, मेलमिलाप गर्न तयार हुन्छ भने त्यसमा चाहिँ माफी हुनसक्छ। तर जुन जघन्य अपराधहरू छन्, जसलाई चाहिँ के छ भने त्यो जस्तो हत्या भयो, बलात्कार भयो, नियन्त्रणमा लिएर गरिएको हत्या भयो,
बेपत्ता भयो,
घाइते बेपत्ता बनाएको कुराहरू भयो, यातनाको कुराहरू भयो, हो यस्तो भनेको चाहिँ के छ भने एमनेस्टी हुन नसक्ने, माफी दिन नसक्ने, मेलमिलाप हुन नसक्ने प्रकृतिका अपराधहरू छन्।
त्यसमा त हाम्रो कानुन पनि बोल्छ नि।
र यो होइन, हाम्रो कानुन पनि चाहिँ के छ भने अहिलेको जुन ऐन ल्याइयो त्यसमा अलिकति चाहिँ के छ भने यसलाई भेग बनाइयो।
हजुर,
त्यसमा गम्भीर मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको उल्लङ्घन भनेर त्यो कुरालाई चाहिँ के हो भने त्यसमा चाहिँ एउटा अस्पष्टता राखेर, भेगनेस राखेर, ओभरली ब्रोड राखेर त्यसमा खेल्ने ठाउँहरू राख्न खोजिएको छ।
मानवाधिकार उल्लङ्घन।
त्यसमा हामीले गम्भीर रिजर्भेसन मैले पनि राखेको छु। त्यो त्यसरी चाहिँ हुँदैन। जुन क्याटेगोरिकली भन्नु पर्यो कि यी अपराधहरूमा चाहिँ के छ भने there shall be no amnesty, there shall be no reconciliation. यो चाहिँ अनिवार्य रूपमा चाहिँ के छ भने प्रोसिक्युसन हुनैपर्छ, दण्डित हुनैपर्छ। र यिनीहरू अपराधहरू भनेको चाहिँ के हो भने इन्टरनेसनल नेचरको अपराध हो। अर्थात् अहिलेको दुनियाँमा चाहिँ युनिभर्सल जुरिडिक्सनको अवधारणा पनि आएको छ, विश्वव्यापी क्षेत्राधिकारको अवधारणा पनि आएको छ। विश्वव्यापी क्षेत्राधिकारको अवधारणाको अर्थ के हो भने यदि जुन देशमा अपराध घटित भएको छ त्यो पर्टिकुलर स्टेट यदि if there is a unwillingness अर्थात् अनिच्छुक छ and there is a lack of capacity in the part of that particular state, त्यो चाहिँ के हुन्छ भने अन्तर्राष्ट्रिय क्षेत्राधिकारको चाहिँ विषय बन्छ, युनिभर्सल जुरिडिक्सनको विषय हुन्छ।
हजुर,
अब अहिले नेपालमा के देखियो भने 18-20 वर्ष भइसक्यो, यसको मतलब नेपाल चाहिँ अनुचित देखियो, अनविलिङनेस देखियो। अर्को कुरा चाहिँ के छ भने ल्याक अफ क्यापासिटीको कुरा पनि गर्छ। ल्याक अफ क्यापासिटी कहाँबाट हुन्छ भने यसका लागि जुन चाहिँ कानुनहरू बनाउनु पर्ने हो, जुन किसिमको विश्वसनीय संयन्त्रहरू बनाउनु पर्ने हो, त्यो किसिमको संयन्त्र र कानुन पनि बनाएको छैन। भनेपछि त there is a lack of capacity पनि देखियो, अनविलिङनेस पनि देखियो। भनेपछि चाहिँ के छ भने यस्तो स्थिति चाहिँमा के हुन्छ भने यो युनिभर्सल अर्थात् विश्वव्यापी क्षेत्राधिकार अर्थात् नेपालमा भएको अपराधका लागि पनि बेल्जियम जस्ता देशहरूमा मुद्दा चल्न सक्छ, बेलायत जस्ता देशहरूमा, निदरल्यान्ड जस्ता देशमा पनि मुद्दा चल्न सक्ने भयो, क्यानाडामा मुद्दा चल्न सक्ने भयो।
यहाँ हजुर हजुर
र यी देशहरूले चाहिँ हजुर
यहाँले राज्यको इच्छा शक्ति छैन भनिरहँदा राज्यले त कानुन पनि ल्याएको छ, आयोग पनि बनाएको छ, अन्तर्राष्ट्रिय समुदायले त कसरी इच्छा शक्ति छैन भनेर भन्छ र सबै कुरो हेर्छ नि अन्तर्राष्ट्रिय शक्तिले पनि।
होइन, अब यस्तो छ कि एउटा कस्तो हुन्छ भने कस्मेटिक संयन्त्र बनाएर हुँदैन, टिथलेस कमिसनहरू बनाएर हुँदैन, र त्यो चाहिँ के छ भने एउटा पोलिटिकल एउटा चाहिँ उसको आधारमा कमिसनहरू बनाएर हुँदैन। त्यो कमिसन चाहिँ क्रेडिबल हुनु पर्यो, त्यो जुन संयन्त्र हुन्छ त्यो चाहिँ विश्वसनीय हुनु पर्यो। र त्यतिमा र कानुन चाहिँ के छ भने त्यसमा लुफोलहरू कानुन त बनाएको छ, तर जस्तो भन्नुहोस् न यसमा त्यो कानुन चाहिँ प्रब्लमेटिक छ, त्यसमा धेरै त्यो प्रब्लमेटिक छ र त्यसले चाहिँ एउटा चाहिँ तार्किक निष्कर्षमा पुर्याउन सक्दैन।
कानुन बनाउँदा यहाँहरूसँग सल्लाह माग्ने अथवा सल्लाह दिने भन्ने हुँदैन।
दण्डहीनतालाई होइन, सल्लाह खासै के छ भने हामीले धेरै सुझाव पीडितहरूसँगै बसेर हामीले पनि धेरै एक्सर्साइज गरेको, धेरै सुझावहरू दिएको, कानुन मन्त्री मन्त्रालयदेखि लिएर सांसदहरूसँग पनि सिरिज अफ हाम्रो चाहिँ डिस्कसन भएको हो। तर कुरो के हुन्छ भने उहाँहरू हो हो भन्नुहुन्छ, तर त्यो कानुन आउँदाखेरि अर्कै किसिमले आउँछ, अब संयन्त्र आउँदाखेरि फेरि अर्कै किसिमले आउँछ। त्यस कारण के हो भने यो प्रक्रिया चाहिँ के हो भने एउटा ट्रस्टवर्दी हुनु पर्यो, विश्वसनीय हुनु पर्यो।
ए
र त्यो नभएको कारणले गर्दाखेरि यदि फल्टी प्रोसेस भयो भने, यो त्रुटिपूर्ण भयो भने, किनभने सबभन्दा ठुलो कुरो चाहिँ के छ भने द्वन्द्वको दौरानमा भएका जुन गम्भीरतम मानवाधिकारका उल्लङ्घनहरू छन्, त्यसलाई चाहिँ न्यायको दायरामा चाहिँ ल्याउनै पर्ने हुन्छ, न्यायको सुनिश्चितता गर्नै पर्ने हुन्छ, पीडितले न्याय पाउनै पर्ने हुन्छ।
यहाँको
हजुर,
कुराबाट त के बुझ्यो भने अहिले बनाएको आयोगहरू विश्वसनीय छैन, राजनीतिक दलहरूले विश्वसनीय काम गरेन भनिरहँदा यहाँहरू जस्तो विज्ञता प्राप्त गरे मान्छेहरूलाई पनि राजनीतिक नेतृत्वबाट विश्वास गर्ने चलन रहन्छ।
अब होइन, हामीलाई त खैर कहिले सोधिएको पनि छैन। मैले त्यो अब त्यो त राज्यको यहाँ हाम्रो नेताहरूमा समस्या के छ भने उहाँहरू पदेन विद्वान हुनुहुन्छ। उहाँलाई के लाग्छ भने पदमा पुग्यौँ, अब हामीले चाहिँ now we have a monopoly over truth, अब हामीले सबै कुरोको जानकारी छ। उहाँहरू चाहिँ पदमा पुग्ने बित्तिकै मानव कम्प्युटरबाट त्यो सबै कुरो उहाँलाई चाहिँ जसरी यो त्यो मेमोरी कार्ड हुन्छ नि, त्यो दिमागमा चिप्स राख्ने बित्तिकै सबै कुरो उहाँको दिमागमा डाउनलोड हुन्छ भन्ने जस्तो उहाँहरूको बुझाइ छ।
एआई। हजुर हजुर
त्यस कारण उहाँहरूमा चाहिँ के छ, के हो भने एउटा पदेन विद्वानको एउटा अर्को कुरा के हो भने उहाँलाई के लाग्छ भने अब why should we consult, किन परामर्श गर्ने, उहाँहरूमा यति धेरै एरोग्यान्ट छ। त्यस कारण के हो भने अब there is a deficit of trust, एउटा चाहिँ के छ भने अविश्वास चाहिँ छ। अब हामीसँग चाहिँ त उहाँहरूले कहिले चाहिँ छलफल गर्ने सल्लाह गर्ने भन्ने त हुँदैन। हामीले दिएको सल्लाहहरूलाई पनि त्यसलाई उहाँहरू के छ भने उहाँहरूको एउटै कुरामा के विशेषज्ञता छ भने असल कुरोलाई पनि खराब ढङ्गले गर्ने कुरामा उहाँहरूलाई विशेषज्ञता हासिल छ। उहाँहरूले चाहिँ असल कामलाई असल तरिकाले गर्न सक्नुहुन्न, असल कामलाई कसरी खराब ढङ्गले गर्ने भन्ने विषयमा उहाँहरूलाई चाहिँ के छ भने उहाँको एक्सपर्टिज त्यो कुरामा छ। उहाँहरूमा चाहिँ त्यो पोलिटिकल will पनि छैन, त्यो इच्छा शक्ति पनि छैन। गरौँ भन्ने त्यो भावनै फिलिङै नभइसकेपछि अब त्यो चाहिँ फेरि त्यसको इलाज छैन, त्यसको चाहिँ जवाब छैन।
हामीले अघिसम्म अलि बढी समस्याका र चिन्ताका विषयहरू बढी प्रकट गर्यौं। अब यी जे जति भए भइसके, राजनीतिक इच्छा शक्ति छैन भने पनि राजनीतिक दलहरूले नै शान्ति सम्झौता गरे तीन चारवटा कामहरू हुनै सक्दैनन् कि भने जस्ता कामहरू पनि, संविधान बन्ने, राज्यको पुनर्संरचना गर्ने, माओवादी लडाकुको हतियार व्यवस्थापन गर्ने जस्ता एकदम गम्भीर किसिमका कामहरू पनि गरे। बाँकी रह्यो पीडितलाई न्याय दिने र पीडितको यो संक्रमणकालीन न्यायको कुरामा मात्रै अड्किया कारणले गर्दाखेरि धेरै काम बाँकी रह्यो जस्तो हामीलाई लाग्छ। अब यो दण्डहीनताको अन्त्य र कानुनी शासनका लागि सँगसँगै संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन चाहिँ के गर्नुपर्छ त? तपाईँसँग सूत्र होला नि।
अब एउटा कुरा के हो भने विधिको शासनको सर्वोपरिता र अपराधको जवाबदेहिता, यो दुईटा कुरा चाहिँ सुनिश्चित गर्न सक्नुपर्छ। र त्यसको लागि चाहिँ यो के छ भने अहिले नेपालमा दण्डहीनताको अपसंस्कृति भन्छ, संस्कृति नभनौँ अपसंस्कृति, दण्डहीनताको खराब संस्कृतिले मुलुकलाई गाँजेको छ। त्यसकारण अब यो दण्डहीनतालाई पराजित गर्ने भनेको नै विधिको शासनबाट हो। र नेपालको एउटा घातक समस्या के पनि देखियो भने हामीले अपराधलाई चाहिँ एउटा राजनीतिक जामा पहिराउँछौँ, अपराधको चाहिँ राजनीतिकरण हुन्छ र राजनीतिमा त्यस कारणले गर्दाखेरि राजनीतिमा आपराधिक तत्त्वहरू चाहिँ हावी भएका छन्। द्वन्द्वको दौरानमा भएका अपराधहरूको यदि विश्वसनीय ढङ्गले सम्बोधन भएको भए आज मुलुकमा विधिको शासनको यति खराब अवस्था हुने थिएन। दण्डहीनताको अपसंस्कृतिले मुलुकलाई यसरी गाँज्ने थिएन। त्यसकारण एउटा कुरा, हामी एउटा डेमोक्रेटिक सोसाइटीमा छौँ। डेमोक्रेटिक सोसाइटी भनेकै चाहिँ के छ भने रुल अफ लको चाहिँ सर्वोपरिता हो, विधिको शासनको सर्वोपरिता हो र नागरिक अधिकारको सर्वोच्चता। नागरिक अधिकार चाहिँ वेल प्रोटेक्टेड हुनु पर्यो under the rule of law. लले चाहिँ आफ्नो फङ्सन गर्न पाउनु पर्यो, ललाई कसैले पनि हाइजेक गर्न पाउनु हुँदैन, भुत्ते बनाउन पाउनु हुँदैन, लले चाहिँ आफ्नो कोर्स चाहिँ लिएकै हुनुपर्छ। त्यसकारण के हो भने चाहे द्वन्द्वको कन्टेस्टमा अपराध, गम्भीर अपराध भएको होस् या नर्मल टाइममा अपराधहरू भएको होस्, अपराध भनेको अपराध नै हो। अपराधले जहिले पनि नागरिकको अधिकारले खोज्दछ। नागरिकको चाहिँ जीवन सबैभन्दा ठुलो अधिकार चाहिँ राइट टु लाइफ हो, जीवनको अधिकार हो। जीवनको अधिकार नै अपहरित हुन्छ अपराधले गर्दाखेरि। र अरू पनि अपराधहरू, अरू पनि चाहिँ यातना पनि एउटा चाहिँ गम्भीर अपराध हो। त्यस कारण अरू अपराधका डिफ्रेन्ट आयामहरू छन्। त्यस कारण अब त्यो कुरा एउटा चाहिँ के छ भने विधिको शासनको सुनिश्चितताबाट मात्रै चाहिँ हामी यसलाई चाहिँ ओभरकम गर्न सक्छौँ, यसलाई निम्त्यान गर्न सक्छौँ।
यो अपराधको वर्गीकरण त यहाँहरू जस्तै वकिलहरूबाट हुने त हो नि, आवेशजनित हो कि नियोजित हो भनेर हत्यालाई त दुई थरी बनाउन सक्ने वकिलहरूले बहस गर्नुहुन्छ भने द्वन्द्वकालका घटनाहरूलाई त सबै अपराधै अपराध भनेर त भन्न कहाँ मिल्ला र?
होइन, त्यसमा यस्तो छ, अब त्यो त तपाईँले सही प्रश्न उठाउनुभयो। त्यो चाहिँ के छ भने क्राइम हुँदाखेरि त्यसमा कुनै पनि अपराधको चाहिँ के हुन्छ भने दण्डको चाहिँ सिद्धान्तहरू छ। दण्डको सिद्धान्त के हुन्छ भने अपराधको चाहिँ गम्भीरता बढाउने तत्त्वहरू या सजायको गम्भीरतालाई बढाउने तत्त्वहरू या अपराधको चाहिँ गम्भीरतालाई घटाउने तत्त्वहरू। जस्तो हाम्रै अपराध संहितामा पनि के छ भने जस्तो अब दुवैतिरबाट हिटेड डिबेट भयो, एउटा आवेशमा एउटा हत्या भयो, हत्या त हत्यै हो, तर त्यसमा सजायको मात्रा कम हुन सक्छ। त्यो त न्याय, त्यो त अन्तर्राष्ट्रिय विधिशास्त्र हो। त्यसै गरी के हुन्छ भने अपराध कसुरको गम्भीरता बढाउने, जस्तो ज्येष्ठ नागरिकमाथि गरिएको अपराध हो त्यो चाहिँ त्यसको जघन्यता बढी हुन्छ। महिला, गर्भवती महिलामाथि गरिएको अपराधको गम्भीरता बढी हुन्छ। बालबालिकामाथि गरिएको अपराधको गम्भीरता बढी हुन्छ। एउटा चाहिँ निहत्था मान्छेलाई हत्या गरिएको छ, त्यसको गम्भीरता बढी हुन्छ। त्यस कारण त्यो चाहिँ त अब एउटा त्यसको क्याटेगोरिजहरूको कुरा अर्कै हो। तर कुरो के हो भने त्यो त एउटा अदालतले हेर्छ कि एलिमेन्टहरू के छ, एलिमेन्ट अफ क्राइम के छ, त्यसलाई अपराधको गम्भीरता बढाउने तत्त्वहरू के के छ, अपराधको गम्भीरता घटाउने तत्त्वहरू के के छ, र सजायको गम्भीरता वा त्यसलाई चाहिँ जटिलतालाई बढाउने तत्त्वहरू के छ। यो कुरा त त्यो एउटा मुद्दाको दौरानमा, सुनवाईको दौरानमा त्यो कुरा आउने कुरा हो। तर पहिलो कुरा त के छ भने फर्स्ट स्टेप त के हो भने it has to be credibly investigated. कुनै पनि अपराध हुन्छ भने त्यसको चाहिँ एउटा विश्वसनीय अनुसन्धान हुनु पर्यो। विश्वसनीय अनुसन्धान भइसकेपछि प्राप्त प्रमाणहरूको आधारमा चाहिँ प्रभावकारी ढङ्गले अभियोजन हुनु पर्यो। अभियोजन भइसकेपछि अभियोजन हुँदैमा फेरि दोषी हुन्छ भन्ने हुँदैन। अभियोजन भइसकेपछि पनि there has to be a credible evidence, विश्वसनीय प्रमाण हुनु पर्यो। अब फौजदारी अपराधमा त प्रमाणको चाहिँ भार चाहिँ वादीमाथि हुन्छ, उसले चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ बियोन्ड रिजनेबल डाउट, शङ्का रहित ढङ्गले वादीले अर्थात् चाहिँ के छ भने त्यो आरोप ल्याउने या सरकार पक्षले त्यो प्रमाणित गर्नुपर्ने हुन्छ।
हजुर
त्यस कारण एउटा कुरा के छ भने अनुसन्धान हुँदैमा अब मुद्दा चल्छ भन्ने पनि छैन, किनभने there has to be sufficient evidence, पर्याप्त प्रमाण हुनु पर्यो। र अनुसन्धान प्रमाण त्यसपछि अभियोजन हुँदैमा सबैले सजाय पाउँछ भन्ने पनि छैन। र सबैले एकदम हाइएस्ट अब हत्या भएको छ भने सबैले 25 वर्षको जन्मकैदै हुन्छ भन्ने पनि छैन।
हजुर हजुर हजुर
त्यसको कसुरको गम्भीरता, त्यसको अवस्था, स्थिति, परिस्थिति धेरै कुरालाई चाहिँ के छ भने त्यसैले अचेल एउटा के गरिएको छ भने एउटा चाहिँ कसुर ठहर गर्ने एउटा बहस हुन्छ, त्यसपछि अब कसुर ठहर त भयो तर अब सजाय कति गर्ने भनेर फेरि अर्को बहस हुन्छ, सेन्टेन्सिङ बहस।
हजुर हजुर। हामी अन्तिम अन्तिममा आइपुगेका छौँ।
हजुर
अब यहाँको सुझाव त सरकारले सुन्दैन, अघि भनिहाल्नुभयो, तर हाम्रो रेडियो त सरकारले पनि सुन्छ।
हजुर।
हाम्रो रेडियो मार्फत सरकारलाई चाहिँ यो दण्डहीनताको अन्त्य, कानुनी शासनको लागू र संक्रमणकालको यो जे देखिएका घटनाहरूलाई चाहिँ सम्बोधन गर्नका लागि के गर्नुपर्छ एकै मिनटमा भनिदिनु होला।
अब मेरो विचारमा हामी सबैले, सबै नागरिकले बोल्यो भने सरकार चाहिँ सुन्न बाध्य हुनुपर्छ, किनभने लोकतन्त्रमा जनताको, नागरिकको आवाजलाई सदाका लागि चाहिँ के छ भने यदि कलेक्टिभ भोइस आयो भने त्यसलाई चाहिँ इग्नोर गर्न सकिँदैन। त्यस कारण म एउटै कुरा के भन्छु भने सरकारले के बुझ्नु पर्यो भने सरकार भनेको एउटा ट्रस्टी हो, विधिको शासनको त्यो एउटा चाहिँ गुठियार हो। उसले के बुझ्नु पर्यो भने उसले चाहिँ नागरिकको हित रक्षाको लागि, अधिकार रक्षाको लागि, विधिको शासनको रक्षाको लागि सरकार बनेको हुन्छ। सरकारको चाहिँ अर्को कुनै उद्देश्य हुँदैन, उसले चाहिँ रुल अफ ललाई इन्स्योर गर्नको लागि सरकार हुन्छ, राज्य त्यसैको लागि बनेको छ। म उहाँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू सधैँ सरकारमा रहनुहुन्न, तर जुन बेला सरकारमा हुनुहुन्छ राम्रो काम गर्नुहोस्, विधिको शासनलाई चाहिँ इन्स्योर गर्नुहोस्, सुनिश्चित गर्नुहोस्। र भोलि चाहिँ तपाईँलाई पनि के छ भने यदि तपाईँले कानुनको रक्षा गर्नुभयो भने भोलि तपाईँको पनि कानुनले रक्षा गर्छ। त्यस कारण कानुनलाई बलियो बनाउनुहोस् अनि तपाईँ आफै पनि सुरक्षित हुनुहुन्छ, किनभने सधैँभरि तपाईँ सरकारमा हुनुहुन्न। त्यति भन्न चाहन्छु।
हजुर हजुर। हामीले गरेका आलोचना समालोचना पनि सरकारको सहयोगका लागि नै हो। सरकारको सहयोग भने हाम्रो मुलुकको सहयोगको लागि हो। हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
एक्ज्याक्टली ठिक भन्नु, ठिक ठिक। यो हाम्रो त कन्स्ट्रक्टिभ फिडब्याक हो, स्टेटले सुन्नुपर्छ, सरकारले हाम्रो कुरो सुन्नै पर्छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नागरिकलाई दुश्मन ठान्नु हुँदैन, सरकारले चाहिँ एउटा लोकतान्त्रिक समाजमा नागरिकलाई दुश्मन ठान्नु हुँदैन।
हजुर हजुर हजुर, धन्यवाद छ है। अहिले हामीले दण्डहीनता र कानुनी शासनका विषयमा कुराकानी गर्यौं। कुराकानीमा हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठी। उहाँ संवैधानिक कानूनका विज्ञ हुनुहुन्छ। नन्दप्रसादको शव अहिले पनि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको बाकसमा जिउँदै छ र गंगामायाको जिउँदो शरीर वीर अस्पतालमा अनसनमा मरेतुल्य भएर बसेको छ। गंगामाया अधिकारीको लामो समयदेखि जारी अनसन केवल व्यक्तिगत न्यायको खोजी होइन, यो नेपालको न्याय प्रणाली र राज्यप्रतिको जनविश्वासको सशक्त परीक्षण हो। न्यायको मूल मूल्यलाई संरक्षण गर्नु भनेको संवेदनशील सरकार, सक्रिय न्यायपालिका र उत्तरदायी समाजको सम्मिश्रण हो। तर विडम्बना यी सबै त गंगामायाको सन्दर्भमा असफल प्रमाणित भइसकेका छन्। न न्याय न मलामी, सब पनि बाँचिरहेको छ, शरीर पनि मरेको जस्तै। म रमेश प्रसाद तिमल्सिना बिदा हुन्छु।